हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ मैले अचार बनाउँदैछु है। यो अचार चाहिँ हाम्रो लिपोचा फ्यामिलीको लागि। लिपोचा चाहिँ भनेको चाहिँ हाम्रो चामलिङ राईहरूको पनि भित्र हुन्छ क्या, त्यो पासा भन्छ होइन। अनि आज चाहिँ हाम्रो पूजा छ हाम्रो दाजुभाइको डाँडा खोपामा। डाँडा खोपामा चाहिँ हाम्रो चुला घर छ, त्यहाँनिर पूजा छ। सो मलाई चाहिँ हिजो मात्रै बुहारीहरूले फोन गरेर तपाईँ चाहिँ भोलि चाहिँ टमाटरको अचार बनाएर ल्याउनुहोस् है काकी भन्नुभएको थियो। सो मैले चाहिँ बनाएँ अनि अचार पनि बन्यो है। अनि मैले चाहिँ आज बिहान चाहिँ मेरो ट्युसन टिचर म्याम पनि बिहानै आउनु भएको थियो। सो मैले चाहिँ हल्का खानाहरू बनाइदिएँ, चाम्रे र आलुहरू, त्यस्तो स्पेसल त केही छैन।
पसिना चाहिँ खतरा आइरहेको छ क्या, मैले अलिक घटे जस्तो छ है। यस्तोहरू क्या सेफहरू पुरा यस्तो यस्तो मेरो यस्तो अन्डा आकारको नि त फेस। सो यो चटक चुटुक गर्छु होला म चाहिँ। म चाहिँ चिसो कपडाले पुछेर फेरि यो ड्राई सफा कपडाले पुछ्ने भएछु क्या। होइन कस्तो कतिको सफा भयो त। यहाँ मेरो मसलाहरू छ। अनि यता पनि यस्तो ट्रेमै राखेको छु होइन। यहाँ हर्लिक्सहरू मम्मीको, यो छोरीको टिफिन बक्सहरू। मैले चाहिँ वाइड एङ्गलबाट खिचेकोले अलिक सानो रहेछ। यहाँ वाइन छ, यो वाइन पनि कति अगाडिको हो क्या, म खासै खाँदिनँ नि त। मेरो कान्छी आमाज्यूले ल्याइदिनु भएको थियो, यत्तिकै छ। यहाँ मसलाहरू। अनि यो चाहिँ ममको लागि आँटा रोटीहरू बनाइदिनु भनेर यहाँ गरिदिएको छु। चाहिँ मेरो चिया सिड। अनि यता ग्यास पनि भयो, यतिको चाहिँ सफै भएको छ है। यत्रो गर्नलाई यस्तो पसिना आयो, यति धेरै पसिना। साबुन लगाएर धुलाउँछु, भरे वास गर्छु काम सकेर। अब म चाहिँ मैले धुइनँ, पुरा साबुनले धुलाउँछु क्या, साबुन पानीले। यस्तो छ हाम्रो किचन चाहिँ, त्यस्तो राम्रो छैन, हाम्रो पुरानो किचन हो नि त। अब पछि नयाँ घर बनाएर दामी बनाउँछौँ। अब यहाँ चाहिँ मैले ट्याक्क ब्रस गर्नु लगाएको, सबै ब्रस लगाएर यस्तो ल्याउ भइरहेछ क्या। यस्तोलाई चाहिँ म सनाक्क बनाइदिन्छु, सनाक्क सनाक्क। हेलो हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel Elsa and mom ब्लगमा चाहिँ welcome छ है। अनि आज चाहिँ म जान लाग्छु डाँडा खोपा। हाम्रो दाजुभाइको सामूहिक चुलामा चाहिँ आज लास्ट पूजा छ। आजदेखि चाहिँ हाम्रो उँभौली पूजा सकिन्छ है त। अनि जान लागि एकदमै गर्मी छ, मैले अचार बनाइसकेको छु, अचार लान लागेको। अनि त्यहाँ गएर हल्का भयो भने म चाहिँ क्लिकहरू लिन्छु है। बाई। रोटी यस्तो दामी छ है, यहाँ पाक्दैछ।
भरे बोजूले यो त्यहाँ
खै भरि बोजूले
बोजूले यो चाहिँ पर दिदीलाई बनाउनु लाग्यो क्या।
यस्तो दामी भएछ है। हुन्छ दिदी, कसरी नाच्नु भयो क्या दाजु? सबैलाई बाँड्ने?
बुहारीहरूलाई चाहिँ नदिने बुहारी, अलिक चाहिँ अरू भन्नु पनि नमिल्ने।
हजुर, 10-10 रुपियाँ।
अब के गर्नु, एकैतिरबाट यसो भएपछि त एक एक हजार पनि।
हजुर हजुर हुन्छ। ढाड दुख्यो? सघाउनु? म मासु पकाउँदैछु है, म मासु पकाउँदैछु।
भयो हुन्छ।
यो खानु चाहिँ मिठो हुन्छ है, खानु कतिखेर च्याट्ट खानु।
चिसोमा लगाइहालौँ भनेको। यसैमा बसेर
हाम्रो चुला घर छ।
हाम्रो जेन्ट्स पार्टी दाजुहरू गफ गर्दै हुनुहुन्छ, हामी चाहिँ कुकिङ गर्दैछौँ। कहाँ जाने?
गर्मी भयो भनेको नि
मर्न आँट्यो मेरो त यत्रो आम्स रहेला।
होइन, राम्रो देखेको सबले त यस्तै नै सुहाउँछ क्या चामलले।
गर्मी भाइ, यस्तो गर्मी छ है हाम्रो डाँडा घोपामा। खाँदै हुनुहुन्छ नम्बर 1 भएन?
मिठो छ नि यो जाँड, यस्तो गुलियो नलागेको क्या।
हामी पनि कस्तो होला आदि तपाईँहरू छान्ने, म चाहिँ ल सरी मेरो लुगाले। ल ल thank you thank हस्। फुपू दामी रहेछ है, फुपू कस्तो मिठो।
यो चाहिँ तार्नु बाँकी छ,
के भयो?
पानीको काटेर राखेको रहेछ। पानीको उनीहरूले हौ, पानीको बिर्कोले हो एक साल हो रहेछ।
खोइ तपाईँको काटो
मैले देखेको, मैले त्यही भनिदिएको क्या, कोक र पानी हेर्नु बिचको रहेछ त।
के भयो? के भयो?
मोबाइल नम्बर हाल्नु।
ए के ल्याउनु भयो त्यही?
बोतल
हाम्रो जारहरू कति भयो आज? म चाहिँ चेक गर्नु आउने माथि 4 5 6 7 8 वटा। ए 20वटा। तर योपालि त जाँड टन्नै हुने रहेछ है द, होइन खाने मान्छे छैन नि त होइन नातिनी?
भरे सबैजना खाएर
पोहोरतिर त
बुहारीहरू नातिनीहरू सबैजना क्या।
एक ग्लासले पेट पुरा पोल्दैछ। पैसा त टन्नै रहेछ नि। हाम्रो बुहारीको छोरालाई पनि दिनु अरे।
यो 10 रुपियाँ, यो 5 रुपियाँ, यो 20 रुपियाँ, यो 5 रुपियाँ।
100को 10वटा, 100को 10वटा, 100को 10वटा,
यहाँ छ पैसा।
100को 10वटा, 100को 10वटा।
ल हाम्रो आजको यो चाहिँ बुहारी र मैले बनाएको है। अनि यता आलु बन्दैछ स्पेसल हाम्रो अनु दिदीले। दामी भयो दिदी। अलिक कलर त ठिक छ। छोरा यो के हो?
यो
के हो यो? हिउँ हो?
सगरमाथाबाट लिएको आइस। थाहा पाएर बल्ल बल्ल भेटेर लिएर
हजुर यो के हो भनेको कि सगरमाथा दिदीको आइस अरे, आइस। ल तपाईँहरूलाई चिसो दिदी जाँड खाने किन? फुपू खानुहुन्छ ल्याइदिन्छ बस्नु।
म चाहिँ वासमा खानु पर्छ।
हात पोलो झर्नु लाग्यो। ल हाम्रो चाहिँ यहाँ स्न्याक्सहरू लिँदै हुन्छ, रोटी आलु।
लगेर के गर्नु छ, केही पनि नगर्दो रहेछ। तपाईँको त्यो मान्छेलाई चाहिँ निकै बिघ है तार जालीबाट।
ल योपालि चाहिँ हामीले छोरी चेली अनि अरूहरू खासै नबोलाएको नि त। यहाँ हाम्रो टिप्पा खस्नु भएको छ। सो हाम्रो योपालि साकेलाहरू पनि हुँदैन, यत्तिकै हल्का भेटघाट पूजा। कति केजी बुहारी? 5
झन्डै यो भाले त छ पनि, दुईटा गरेर झन्डै 7 किलो 700 नै होला दुईटा गरेर।
8 केजी दुइटै चिप्लेको रहेछ।
अब त भयो होला काका।
अलिक गर्नुपर्छ होला
हेर्नुहोस् है, के छ तपाईँहरूको राय? सम्पत्ति दिन्छु ल।
दाजु, यस्तो छातीतिर हल्का होला खडाइ।
हस्, भन्नुहोस्, हुँदै जाँदोस्।
ल यहाँ हाम्रो चाहिँ के पो भन्छ यसलाई, के पो भन्छ दाजु? दिदी हामीलाई पनि हो।
काकीलाई पनि
Thank you.
Nimsa दिदी
A thank you बुहारी पनि।
पखाएर खानु ल यो चाहिँ।
हस् धन्यवाद।
झोल बनाइदिनु। दिदीको हदीको
यो के मजा क्या हजुर। यो जाँड चाहिँ कसरी चाहिँ बनाउँछ के भनेको?
म त लास्टै खायो, लाइफमा फर्स्टचोटि दिदी धेरै खाएको दिदी कहाँ भए।
नमस्ते नातिनी।
ल म चाहिँ फाइनली घर पनि आइपुगेँ। हेर्नुहोस् न धरानको गर्मीले यस्तो हालत, डाँडाखोपामा काम गर्दा गर्दा है सबैजना मिलेर गरेको। अनि म चाहिँ छिटो आएँ। भोलि चाहिँ हाम्रो यहाँ मिटिङ छ नि त, मिटिङभन्दा पनि वर्षमा एकचोटि हाम्रै घरमा साधारण सभा के भन्छ वार्षिक, त्यो गर्न लाग्छौँ। अनि म चाहिँ यहाँ यताउता गर्नु छ, सो म छिटै आएँ, हल्का कुकिङहरू गर्दै मैले पनि। अनि अब पूजा त भरे बेलुकैसम्म हुन्छ होला सायद, भन्दा पनि सक्न त सक्न आँटेको थियो, खाँदा पाहुनाहरू आउँदा अलिक टाइमै लाग्छ नि त। सो म चाहिँ अब यहाँ रुमहरू चटक्क मिलाउँछ, लत्थालेकै छोरीहरू हेर्नु चाहिँ भत्र गयो। अनि यहाँ चाहिँ म जामै लाएर गएको क्या, यो मेरो पुरानो जामा कस्तो शीतलवाला छ नि त। अनि अब चाहिँ हामी यहाँ बेडहरू मिलाउने यताउता गर्नु छ, भोलिको लागि पनि हल्का म्यानेज गर्नु छ। अनि आज चाहिँ हाम्रो दाजुभाइको पूजा पनि सक्यो। उँभौली चाहिँ अब लास्ट हो यो। योपालि चाहिँ हाम्रो ठुलो गरेन, नभए त कत्रो ठुलो अनि साकेलाहरू पनि लाग्थ्यो नि त। हाम्रो चाहिँ एकजना तिप्पा क्या बडा ससुरा खस्नु भएको थियो, उहाँ खस्नुभयो, त्यही भएर उहाँको लागि हामीले चाहिँ एक वर्ष बारेको हाम्रो चुल्हा तल घरमा चाहिँ। सो हाम्रो योपालि चाहिँ सानै गरेँ, छोरीचेलीहरू पनि बोलाएन। अनि म चाहिँ आइहालेँ होइन, अघि पनि भने भोलिको लागि काम छ, सो आएँ। अब यहाँ कामसाम गरेर अनि हल्का फ्रेस पनि हुनु छ, पसिनाले एकदमै खलक्क बनाएको छ। ब्यागहरू चाहिँ पुरा यस्तो, यो कपी ब्यागहरू चाहिँ यस्तै हुन्छ क्या, अब ओरिजिनल त अरूलाई दिएर सकिन्न है। यो चाहिँ मलाई बहिनीले ल्याइदिएको हङकङबाट। यो एलुको, यो मेरो फियनको मैले दिदीले ल्याइदिनु भएको एकदमै राम्रो छ। यो सुस्ला दिदीले ल्याइदिनु भएको होला नि, सबैले सबै हाल्ने। हामी के गर्दैछौँ भुन्टु?
ब्यागहरू मिलाउने आँटेको।
मैले हेल्प माग्दैछु क्या मेरो भुन्टीलाई, बिचरा है, काम लाउँछ आन्टीले कि लाउँदैन?
केही छैन,
माया गर्छ कि?
एकदम माया गर्नुहुन्छ नि, राम्रो,
आन्टी कस्तो हुनुहुन्छ? हौ हेर्दैन?
लभिङ केयरिङ।
म त एकदम माया गर्छु नि त बच्चा बच्चीहरूलाई, सानैदेखि बच्चा बच्चीहरू चाहिँ पुरा बटुल्ने क्या मैले। अनि हामी चाहिँ के गर्दैछौँ नानी?
ब्याग मिलाउन आँटेको।
यहाँ ब्यागहरू फ्याल्नेहरू फ्यालिदिने है। अनि सब यो पुरै यो भएको छ क्या, मिलाउनु पऱ्यो भनेर। ल यहाँ पनि एमकेको छ, यो पनि ओरिजिनल हो, यो चाहिँ सविता दिदीले छोडिदिनु भएको मलाई। अनि यो धुलो भइरहेछ पुसपास गर्ने, यो पनि एकदम राम्रो। यो त कति, यो पनि ओरिजिनल किन्नु भयो अरे दिदीले। ल राख नानी। ब्यागहरू चाहिँ अलिअलि छ है, बोक्नु त त्यति बोक्दैन, जुन सजिलो लाग्छ कम्फर्ट त्यही बोकिरहेको हुन्छु। ल यहाँदेखि मिलाउन चाहिँ सकिनँ मेरो ब्यागहरू, यस्तो राखेको छु। अनि यता राखेको छु एउटालाई।
र मैले चाहिँ बेड कभर पनि फेरिसकेँ है, उता पूजा देखाएर। यता छोरीको डलहरू यहाँ राख्थेँ, अनि यता अनि यहाँ पनि सटक्क पुछेर सफा भएको छ। अनि मेरो कर्टनलाई चाहिँ इग्नोर गरिदिनु, त्यस्तो राम्रो छैन। अनि ब्यागहरूलाई पनि यहाँ राख्थेँ, लाइनै राख्थेँ। यहाँ कति छ, 1 2 3 4 5 6 7 8 9 10 11 12वटा ब्याग यहीँ रहेछ। अनि यता साइडमा पनि यहाँ पनि राख्थेँ।
तपाईँहरूलाई कस्तो लाग्यो होइन, अनि लाइक एन्ड कमेन्ट पनि गरिदिनु, सब्सक्राइब गरिदिनु होइन। सब्सक्राइब गर्नेहरूले पनि अनसब्सक्राइब गरेर हुन्छ, सब्सक्राइब गर्नेहरूले पनि अनसब्सक्राइब गरिदिइराख्नु भएको हुन्छ क्या, किन होला है त्यस्तो साह्रो, किन चाहिँ गर्नुभएको। ठिकै छ, को कोले अनसब्सक्राइब गर्नुभयो उहाँलाई पनि धन्यवाद, सब्सक्राइब गर्नेहरूलाई चाहिँ झनै धेरै धेरै धन्यवाद। अनि मेरो ब्लग चाहिँ अन्तिमसम्म हेरिदिनु उनीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, thank you. अनि अब चाहिँ म कामहरू गर्छु, अनि आजलाई चाहिँ यति नै है। अनि मेरो ब्लगलाई चाहिँ माया गरिदिनु होला। बाई।